वैकुण्ठवासी पुरुषोत्तम नेपालमा समर्पित गीता नेपालको।
मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा।
के उपाय लगाउने होला? एउटा राम्रो आइडिया नसोचेसम्म सन्दीप आफ्नो हातमा आउँदैन।
हेलो मिथिलाजी, कहिले आउनुभयो नेपाल? नम्बर त नेपालकै छ त।
भयो एक महिना जति। मलाई त तिमीसँग बसेर एक दिन कफी पिउन मन थियो।
एक दिन? एक दिन के? मलाई त हतार लागिसक्यो, आजै भेटेर पिउँ न।
भइहाल्छ नि। कहाँ?
आउनुहोस् न यतै किङ्सवेतिर, यतै बसेर पिउँला।
ओके।
अब शमशेरको सहारा लिनुपर्छ। यस।
अब हाम्रो हालत के होला, औषधि उपचारको लागि खर्च कहाँबाट ल्याउने होला भन्दै आत्तिँदै हुनुहुन्थ्यो अङ्कल।
नआत्तिनु अङ्कल, दुःख सुख जे जस्तो गरेर भए पनि हामी पाल्छौँ भनेर सम्झाएनौ छोरी।
त्यही त आमा, हामी नि छौँ नि अङ्कल। नेबीले पनि कमाउँछे, म पनि बिस्तारै कमाउने छु। दुःख सुख जसरी पनि टारौँला नि अङ्कल भनेर सम्झाएँ।
चमेलीसँग पनि 15-20 लाख रुपियाँ त छ रे।
20 लाख? यो पैसा त मैले साजनलाई दिइसकेँ। अब मैले आमालाई कहाँबाट कुरा मिलाउने होला? यदि यो पैसा साजनलाई नदिएको भए सधैँभरि लफडा भइरहन्थ्यो। अब के गर्ने होला? आमालाई के भन्ने होला? हे भगवान, केही त उपाय लगाइदेऊ।
के कुरा हुँदैछ आमा?
के हुनु नि, गाउँ जाने कुरा हुँदै थियो।
ठिक छ आमा, हामी भोलि नै गाउँ जान्छौँ। स्वास्नी थुपार्ने बाउ परेपछि यस्तै दुःख पाइन्छ।
दिदी, बाबालाई पनि केही बाध्यता त होला नि, त्यसरी त नभन्नु न।
देखेकी छौ त जया तिमीले, के मेरो कुरा गलत लागे? बाउको सम्पत्ति हामीलाई केही चाहिँदैन। अब हामी गाउँ जान्छौँ, न बाउको चिन्ता न कुनै सम्पत्तिको चिन्ता।
जे जस्तो भए पनि बाबा हो, माया त लागिहाल्छ नि दिदी। सम्पत्ति भनेको त भए होस् नभए नहोस्, भोलि पर्सि आफैले कमाउला नि।
हेर जया, बाबालाई हाम्रो माया कहिल्यै लागेन। भएको यही एउटा घर पनि बाबाले बेचेर खाइसक्नु भएछ। घरमा भाइ यस्तो अशक्त छन्, औषधि उपचार कहाँबाट गर्छन्, छोराछोरी छन्, के खान्छन् भनेर कहिल्यै सोचेन। सम्झिँदा पनि मलाई त दिक्क लागेर आउँछ।
हामी गाउँ छोडेर सहर गएपछि त आँगन पनि कस्तो भएछ है।
हो त नि,
हेर त सब दुबो पलाएर यो कहिले सफा गरिसक्नु।
अब बिस्तारै गरौँला नि आमा छोरी मिलेर।
घाम चर्केर सहरमा भन्दा गाउँमा त कति घाम है आमा। सहरमा बस्ने बानी भएपछि यस्तो हुँदो रहेछ। ल हेर गाह्रो, नत्र यति जाडो आँगन त म एकैछिन खनिदिन्थेँ नि।
मलाई त सहरभन्दा त गाउँ नै ठिक लाग्छ।
हेर आमा, सहरमा बस्ने बानी भएपछि गाउँमा आएर काम गर्दा यति खन्दा पनि मुटु ढुकढुक हुने रहेछ। के गर्नु, आफ्नो भाग्यमा नभएपछि सहरमा बस्छु भनेर नपाइने। बिल्डिङमा पनि बस्यो, झुपडीमा पनि बस्यो।
त्यही भएर त छोड म गर्छु भनेको टेर्दैन, आमालाई दुःख हुन्छ भन्छ खालि।
बरु मै गर्छु आमा, तिमी शीतल हाँसेर हेर न।
बिस्तारै गर बिस्तारै।
छोरी भएको के काम, आमाले काम गर्नु पर्यो। ल हेर, खुइ खुइ खनिने भएछ। तर यो घाम कति चर्केको है आमा।
छोरीलाई पनि त गाह्रो हुन्छ नि त।
सहरमा शीतल थियो, यहाँ त घामबाट बसिन सक्नुहुन्छ। यो बानी भएको होला कि आमा। अब गाउँको मान्छे नि सहरमा आएर बसेपछि ठ्याक्कै बानी बिग्रिने है। अब आज यति गरौँ आमा, भोलि यति गरौँ, पर्सि यति गर्दा आँगन सफा भइगयो नि।
हो,
नत्र त यस्तो फोहोरमा त बस्नु भएन, लामखुट्टे सामखुट्टे आउँछ।
त्यो पनि घाँसपातमा त फेरि सर्पहरू आउँछ नि त हो। यो गर्मीले फेरि निस्किन्छ साँपहरू, त्यसलाई त काट्नै पर्छ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
हेलो,
हेलो सन्धि, कहाँ छौ?
बाटोमा छु,
तिमीलाई एकपल्ट मेरो याद आउँदैन है?
म त्यतै आउँदैछु।
प्रमिस हो?
प्रमिस हो।
ल ल ल ल, यहीँ आएपछि कुरा गरौँला। ल बाई।
ओके।
ए आमा, सबै थोक के एक्लै गरेर, ल्याउ म गर्छु, ल्याऊ न ल्याऊ।
भयो कि नानी? पर्दैन पर्दैन भनेकै बस। बिहा गरेर आएको छोरीले पनि माइत आउँदा काम गरिरहनुपर्छ त।
ए भनेपछि अब म पराई भएँ? मैले बिहे गरेर गएँ, यो घरको पराई भइस् भन्न खोज्या कि क्या हो?
कस्तो कुरा गर्छ भने नि यसले पनि। माइतमा त सुख काट्न आउने हो, काम गर्न आउने होइन नि त।
सुखै त काटिरहेको छु नि, केही काम त छैन उहाँ, के दुःख पाछु र?
जय भोलेनाथ, भाग्यमानीले मात्रै पाउँछन् तिम्रो जस्तो घर त। तर चमेली, हामीले जस्तो सुकै दुःख पाए पनि गाउँलेको अगाडि त सुखै पाएको भनेर देखाउनुपर्छ। बाबाले हामीलाई घरबार बिन बनाएको थाहा पाए पनि फेरि गाउँले हाँस्छन्। तर म चमेली तँसँग चाहिँ एकदम रिसा छु है।
किन आमा?
त बिहे गरेपछि खुब बदलेकी छेस् नि।
म केही बदलिएको छैन आमा, पहिलाको जस्तो चमेली हो त्यस्तै नै छु।
त्यो चमेलीले आजै माइत पुऱ्याएर आएछ। टुङ्ग्याइदियो यो बिहे र तेरो यो सम्बन्ध।
एउटा कुरा भन् त, मलाई यत्रो समयसम्म किन एक कल फोन पनि नगरेकी भन् त?
मोबाइल बिग्रिएको थियो कि आमा, त्यही भएर नगरेको।
त्यत्रो घरमा त्यो एउटा मोबाइल सिवाय अर्को मोबाइल थिएन?
गरेको थिएँ त, कति किचकिच गरेर।
गरे भए खोइ त म यही भन्थेँ त यही कुरा। तिम्रो सासू ससुरा घरमा आएका छन् रे हो?
हो, कसरी थाहा पायो आमा?
थाहा पाइहाल्छु नि। के भन्छन् तिमीहरूको बिहेको बारेमा?
त्यस्तो केही नि भन्दैनन् आमा। रिसाएका थिए पहिले त, अहिले केही नि भन्दैनन्।
रिसाएका थिए अरे?
रिसाइहाल्छन् नि आमा, एक्कासी घरमा बुहारी देखेपछि, त्यो पनि अर्काको बुढी, छोरीसहितको, अनपढ, गाउँले, गवार, अशिक्षित। त्यस्तो देखेपछि जो कोहीलाई भए पनि रिस उठ्दैन त आमा?
तँसँग रिसायो उनीहरू? अनि छोरी तँलाई बुहारी स्वीकार त गरे उनीहरूले?
अँ, गर्नुभयो, स्वीकारिहाल्नुहुन्छ नि आमा। त्यस्तो नि सोध्ने कुरा हो र? ए आमा, यी घरका सरका कुरा सब छोडिदेऊ, बरु तिमीलाई ढकने बनाउन आउँछ नि है?
आउँछ, तर एक्कासी तँलाई ढकानी के कसरी याद आयो?
कसरी याद आउनु आमा, आज तिम्रो ज्वाइँ साहब आउँदैछन् नि।
ज्वाइँ साहब आउने रे? ए
अनि मिठो मिठो खानेकुरा बनाएर राख्नु परेन?
उसो भए आज म स्वादिष्ट ढकनी बनाउँछु नि।
मेरो कथा,
के तपाईँ अभिनय सिकेर कलाकार बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अभिनयका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। सम्पर्क 9851120187, 9860263908।
मेरो कथा।
बाबा, चमेली भाउजूले न त कुनै सवालै गर्नुभयो, न त आफ्नो अधिकारै माग्नुभयो, चुपचाप आफ्नो बाटो लाग्नुभयो।
साह्रै विवेकी छ चमेली, त्यसैले त ऊ अरूभन्दा अलिक फरक पनि छ। त्यसैले त तिमी ऊ गाउँ गएर पनि सम्झिरहेको छौ उसलाई, होइन?
बाबा, हजुरलाई हामीले भाउजूमाथि अन्याय गरिरहेको छौँ जस्तो लाग्दैन? बिचारी चमेली भाउजूलाई त दाइले बिहा गरेर ल्याउनु भएको हो नि बाबा। हाम्रो सन्दीप दाइले चमेली भाउजूलाई छोड्दा के होला हालत?
चुप लाग सिरो, अझै पनि तँलाई त गाउँले पाखे गबर केटीको याद आउँछ? त्यसमा के नै छ र त्यो भुल्नै नसक्ने गुण। वाइघात।
सरी हजुरआमा, सरी।
हाम्रो छोरा उता चमेलीलाई डिभोर्स दिन गइसक्यो, यिनीहरूलाई पनि उसकै याद आउँछ। अब त हाम्रो घरमा नयाँ बुहारी झैँ झैँ बाजा बजाएर भित्राउने हो।
यो जोडीको कहिले आँखा नलागोस् कसैको पनि, सधैँभरि हाँसी खुसी रहनु र मेरो आशीर्वाद छ।
आमा यो दक्षिणा पर्दैन, यसलाई राख्नु पर्दैन।
ल यो लिनुपर्छ बाबु, आमाले दिएको जस्तो लिनुपर्छ
होइन, यो लिनुहोस्, राख्नु पर्दैन। यो प्रसाद लिन्छु म, भइहाल्छ।
ल त्यो छोरीले पनि लिन्छ। ल तिमी पनि आऊ अलिकति यता।
माथि।
सधैँ मेरो छोरी खुसी भएस्, घर परिवारले सधैँभरि मन पराएस्, मा दुर्गाले सधैँ रक्षा गरेस्, अनि आफ्नो श्रीमानलाई कहिले पनि मुखमुखै नलागेस्, घर परिवारलाई सुख शान्ति दिएस्, कहिले पनि अँध्यारो मुख नलागेस् है छोरी। ल मेरो छोरीलाई सधैँ भगवान्ले रक्षा गरून्। ल बाबु अब यो लड्डु खानु।
आमा के हो यो सब?
ए मुख मिठो गर्नुपर्छ बाबु, यो हाम्रो गाउँठाउँको रीतिरिवाज हो।
यो
पहिलोचोटि ससुराली आउँदाखेरि मुख मिठो गर्नुपर्छ। ल ल सानो टुक्रा भए पनि टोक्दैछ।
ल ज्वाइँ साहब, अब यो जेरी पनि सानो टुक्रा खानु खानुपर्छ बाबु, यति त हुँदैन।
आमा पेट पुरै फुल भइसक्यो।
कति मिठो खानुभयो है। अब यो पनि खाइदिन्छ है सानो टुक्रा,
त्यो त कहिले खाँदैन नि।
सानो टुक्रा बाबु।
आमा हातमै छ, के दिनुभएको यो?
यति त खानै पर्छ बाबु, खानै पर्छ।
दुइटै हातमा लड्डु बनाइ हो जसलाई,
मिठो छैन त?
तर गाह्रो होला जस्तो छ।
हुँदैन, यति खानु कहाँ गाह्रो हुन्छ, कहाँ गाह्रो हुन्छ यसरी यति खानु।
फुल भइसक्यो पेट नै। अनि
ए अर्को चाहिँ नि एउटा बाँकी रहेछ नि। ल ल यो पनि एक टुक्रा।
कहिले बिहोस हुन्छु क्या आमा म त।
होइन हुँदैन, ल एक टुक्रा यो पनि ल
ओ आ त हातै खाली रह्यो नि, कुन खाने होला खोइ।
खानुपर्छ नि ज्वाइँ साहब।
आमा ज्वाइँलाई मात्र खुवाउने, छोरीले चाहिँ खुवाउनु पर्दैन। तिमीले नदिने म त खान्छु।
ए ल खाऊ बाबु खाऊ।
तिमी नि खाऊ ल, आधी आधी खाऊ।
ए म त खाँदिनँ, म गुलियो मलाई मन पर्दैन, मलाई मन पर्दैन।
खाऊ न आमा खाऊ।
ल सानो टुक्रा मात्रै है त, ल तिमी खाऊ ल।
ज्वाइँ आएको आमाले त्यसै माखामा परेर छोरीलाई चाहिँ खुवाउनु पर्दैन, ज्वाइँलाई मात्र खुवाउने जस्तो गर्छिन् है।
खुवाउँथेँ, ज्वाइँ भनेको त पहिलोचोटि आउनुभयो हो नि त।
यो मनपर्छ नि तिमीलाई।
आमा तपाईँ पनि खानु न।
मैले खाएँ बाबु, मैले खाएँ बाबु।
ल ल चेरी। के को नयाँ हुनु, तपाईँको ज्वाइँ पुरानो भइसक्नु भयो आमा।
के को पुरानो हुनु? एकपल्ट गाउँको ससुराली नआएको ज्वाइँ त्यसै पुरानो हुन्छ? तपाईँ जेसुकै भन्नुहोस् ज्वाइँ साहब, बेलुका योभन्दा बढी खुवाउने हो। म त गाउँभरिको मान्छे भेला गर्छु। ल म त गएँ मान्छे बटुल्न।
आमा अब यो विष्णु दाइले गाउँभरिका मान्छे बोलाएर ल्याउँछन्। तपाईँको ज्वाइँ त काहीँ नभएको लजालु हुनुहुन्छ, लजाएरै भुत्तुक्कै हुनुहुन्छ। के गर्ने अब?
ए यत्रो बुढो भएर नि लजाउँछ नि त। यो त हाम्रो गाउँठाउँको रीतिरिवाज भयो। पहिलोचोटि आएको ज्वाइँलाई त भव्यसँग सत्कार गर्छन्, मनाउँछन्, यहाँ रमाइलो गर्छन्।
चमेली
बस न बस, किन उठेको? तिम्रो बाआमाले त हामीलाई उहाँसँगै बस्न दिनु भएन, अलग अलग राख्नु भएको थियो। तर यो गाउँ हो, हामी अलग बस्नु पर्दैन।
त्यो त हो चमेली, तर आमाले माया गरेर खुवाउनु भयो, अहिले लास्टै गाह्रो भइरहेछ भने।
के गर्नु, यहाँको चलनै यस्तै छ भने। यो गाउँमा पहिलोपल्ट आयो भने अझ गाउँभरिका मान्छे आएर तिमीलाई यति खानेकुरा खुवाउँथे। आमाले त तिमीलाई माया गरेर त्यति मात्रै खुवाउनु भयो। आमाले मात्र होइन, सबैजनाले यो गाउँमा तिमीलाई माया गरेर अब के के खुवाउँछन् खुवाउँछन्।
चमेली तिमीलाई त मेरो बानी थाहा छ नि, मलाई मान्छेहरूदेखि यसै लाज लाग्छ। त्यही पनि सँगै बसेर खानासाना लाग्यो भने त झनै लाज लाग्छ। तिनीहरू कसैलाई पनि नबोलाउ न,
अब मैले भनेर हुने हो र, बोलाएर आउने हो र? सबैजना आफै आउँछन् क्या। तिमी आएको थाहा पाउनुपर्छ, घुटुङटुङ लाएर ज्वाइँ हेर्ने भनेर आउँछन्।
म त आज राति नै गइदिन्छु काठमाडौँ।
त्यस्तो नभन न सन्दीप, म आमालाई भनेर रोक्न लाउला नि त। कि औषधि ल्याइदिउँ?
हुन्छ ल्याइदिउ चमेली।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।